हेलो साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। र आजको भिडियोमा म बताउने छु कि 10,000 भित्र पाउने फोनहरूको विषयमा, जुन फोनको कम्तीमा पनि ड्युल क्यामेरा, 3 GB RAM यी फिचरहरू भएको र त्यो कुन कुन फोन हो अनि त्यो फोनहरूमा कुन कुन फिचर रहेको छ र त्यो फोनहरू कुन कामको निम्ति सही हुनेछ, त्यो म आजको यो भिडियोमा बताउनेछु। यदि जान्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यो फोनहरूको कहिले प्राइस अलिकति बढ्न पनि सक्छ भने कोही बेला अलिकति घट्न पनि सक्छ र अनलाइनमा यस्तै नै भइरहने छ। यो फोनहरूको करेन्ट प्राइस जान्नको निम्ति भिडियो डिस्क्रिप्सनमा लिङ्क रहेको छ र त्यो लिङ्कदेखि यो फोनहरूको करेन्ट प्राइस जान्न सक्नुहुनेछ। अनि यो फोनहरूलाई पर्चेस गर्नको निम्ति पनि भिडियो डिस्क्रिप्सनमा लिङ्क रहेको छ र त्यो लिङ्कदेखि सही प्रकारले सजिलैसँग पर्चेस गर्न सक्नुहुनेछ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यही टाइपको हेल्पफुल भिडियोहरू लिइरहनेछु। अनि छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् अनि सबैभन्दा पहिले यो भिडियोलाई एक लाइक गरिदिनुहोस् र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। र 10,000 भित्र पाउने फोनहरू मध्ये रहेको छ र LG W30 र 6.2 inch HD plus full vision dot display पाउनुहुनेछ यो फोनमा र 1500 into 720 pixels रेसोल्युसनको साथमा अनि 19.9 एस्पेक्ट रेसियो यो फोनमा पाउनुहुनेछ र triple camera 12 megapixel low light Sony IMX 486 सेन्सरको साथमा र 13 megapixel wide angle sensor पाउनुहुनेछ भनेदेखि 2 मेगापिक्सल डेप्थ सेन्सर पाउनुहुनेछ र 16 मेगापिक्सल फ्रन्ट क्यामेरा यो फोनमा पाउनुहुनेछ र 3 GB RAM 32 GB internal storage पाउनुहुनेछ र यो फोनमा 256 GB स्टोरेजलाई बढाउन सक्नुहुनेछ र Android Pie version 9.0 operating system पाउनुहुनेछ र MediaTek Helio P22 octa core processor पाउनुहुनेछ, जुन प्रोसेसर 12 न्यानोमिटर टेक्नोलोजीद्वारा बनिएको छ अनि 2 गिगा हर्ट्जमा क्लक पाउनुहुनेछ र ब्याट्री क्यापेसिटी रहेको छ 4000 mAh अनि यो फोनमा ड्युल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुइटै सिम 4G मा पाउनुहुनेछ र यो फोनमा फेस अनलक अनि फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुनेछ र यो फोनको करेन्ट एमाजोनमा प्राइस रहेको छ 9,999 र विशेष गरेर यो फोनमा तिनवटा क्यामेरा पाउनुहुनेछ र यो एकदमै राम्रो कुरा हो अनि 4000 mAh को ब्याट्री पाउँदै हुनुहुन्छ र जो कोही फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ र उनीहरूको लागि यो फोन सही हुनेछ। र अर्को रहेको छ Moto G6 5.7 inch full HD display रहेको छ, 1080 into 2160 4K pixel resolution अनि 18.9 एस्पेक्ट रेसियोको साथमा र क्यामेरा छ dual camera 12 megapixel plus 2 megapixel साथै क्रिएटिभ क्यामेरा सिस्टमको साथमा र फ्रन्ट क्यामेरा रहेको छ 16 मेगापिक्सल साथै लो लाइट अनि LED फ्ल्यासको साथमा र 4 GB RAM अनि 64 GB internal storage पाउनुहुनेछ यो फोनमा भने 256 GB यो फोनमा स्टोरेज बढाउन सक्नुहुनेछ र यो फोनमा OS रहेको छ Android Oreo base version 8.0 र Snapdragon 450 octa-core processor अनि 1.8 गिगाहर्ट्जमा क्लक रहनेछ र ब्याट्री क्यापेसिटी रहेको छ 3000 mAh अनि 15 what turbo चार्जिङको साथमा र यो फोनमा पनि ड्युल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुइटै सिम 4G मा भएको पाउनुहुनेछ र यो फोनको एमाजोनमा अहिले करेन्ट प्राइस 9190 रहेको छ। र यो फोन जो कोही युट्युबको निम्ति भिडियो बनाउन चाहनुहुन्छ र जो कोहीले स्क्रिनसट अनि स्क्रिन क्याप्चर गर्न चाहनुहुन्छ र उनीहरूको लागि भने यो फोन एकदमै बेस्ट हुनेछ। र अर्को रहेको छ Realme 3 6.2 inch HD touch स्क्रिनको साथमा र 1520 into 720 pixel रेसोल्युसनको साथमा र क्यामेरा रहेको छ ड्युल क्यामेरा, जसमा 13 plus 2 megapixel dual camera रियरमा पाउनुहुनेछ भनेदेखि र यो क्यामेराहरूको एपर्चर रहेको छ 1.8 plus 2.4, जसमा लो लाइट फोटोग्राफी पनि राम्रोसँग लिन सक्नुहुनेछ। फ्रन्ट क्यामेरा रहेको छ 13 मेगापिक्सल र 3 GB RAM अनि 32 GB internal स्टोरेजको साथमा यो फोन पाउनुहुनेछ भनेदेखि र 264 GB यो फोनमा स्टोरेज बढाउन सक्नुहुनेछ र यो फोनको OS रहेको छ एन्ड्रोइड पाई, जसको भर्सन रहेको छ 9.0 र 2.1 gigahertz MediaTek Helio P70 AI octa-core प्रोसेसरको साथमा र ब्याट्री क्यापेसिटी रहेको छ 4230 mAh। र यो फोनमा पनि तपाईले दुईटा सिम पाउनुहुनेछ र न्यानो प्लस न्यानो र दुईटै सिम 4G रहनेछ। र यो फोनको करेन्ट प्राइस एमाजोनमा पाउनुहुनेछ 8999। र विशेष गरेर यो फोन तपाईले फोटोग्राफीको निम्ति र गेमिङको निम्ति, एडिटिङको निम्ति युज गर्न सक्नुहुनेछ। र यो फोनको विशेष गरेर 2.1 gigahertz MediaTek Helio P70 AI octa-core high processor पाउनुहुनेछ, जसमा कि तपाईले गेमिङ गर्न सक्नुहुन्छ, एडिटिङ सजिलैसँग गर्न सक्नुहुनेछ। र अर्को रहेको छ Realme U1, र जसको डिस्प्ले रहेको छ 6.3 inch full HD plus multi touch capacitive touch स्क्रिनको साथमा र 2340 into 1080 pixel रेजोल्युसनको साथमा अनि 409 PPI pixel डेन्सिटीको साथमा। र यहाँनिर ड्युअल क्यामेरा पाउनुहुनेछ र 13 megapixel plus 2 megapixel dual camera अनि फ्रन्ट क्यामेरा पाउनुहुनेछ 25 मेगापिक्सल अनि 3 GB RAM 32 GB internal storage पाउनुहुनेछ र यो फोनमा 256 GB storage बढाउन सक्नुहुनेछ। र यो फोनमा अपरेटिङ सिस्टम पाउनुहुनेछ र एन्ड्रोइड ओरियो भर्सन 8.1 र जुन OS Funtouch OS 5.2 operating सिस्टमको आधारितमा पाउनुहुनेछ र 2.1 gigahertz MediaTek Helio P70 octa-core high प्रोसेसरको साथमा र ब्याट्री क्यापेसिटी रहेको छ 3500 mAh र यो फोनमा पनि ड्युल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुईटै सिम 4G रहनेछ। र यो फोनको पनि करेन्ट प्राइस एमाजोनमा पाउनुहुनेछ 8999। र विशेष गरेर यो फोन गेमिङको निम्ति, युट्युबको निम्ति अनि ब्लगको निम्ति पनि युज गर्न सक्नुहुनेछ। र अर्को फोन रहेको छ Honor 8C र यो फोनको 6.2 इन्च डिस्प्ले रहेको छ र 1520 into 720 pixel रेजोल्युसनको साथमा र ड्युल क्यामेरा रहेको छ र 13 megapixel plus 2 megapixel dual rear camera पाउनुहुनेछ भनेदेखि 8 मेगापिक्सल फ्रन्ट क्यामेरा पाउनुहुनेछ र 4 GB RAM 32 GB internal storage पाउनुहुनेछ, जसमा 256 GB memory बढाउन सक्नुहुनेछ। र यसको OS रहेको छ Android plus EMUI 8.2 Lite, version रहेको छ 8.1 operating system, 1.8 gigahertz Snapdragon 632 octa-core प्रोसेसरको साथमा र ब्याट्री क्यापेसिटी रहेको छ 4000 mAh र यो फोनमा पनि दुईटै ड्युअल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुईटै 4G मा रहनेछ। र यो फोनमा OTG support पनि पाउनुहुनेछ र फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुनेछ। र यो फोनको करेन्ट प्राइस एमाजोनमा अहिले 8999 मा पाउनुहुनेछ। र विशेष गरेर यो फोन गेमिङको निम्ति पनि युज गर्न सक्नुहुनेछ र जो कोही युट्युबको निम्ति काम गर्नु चाहनुहुन्छ र गर्दै हुनुहुन्छ र उहाँहरूको निम्ति पनि यो फोन सही हुनेछ। र अर्को रहेको छ Vivo Y91 र यो फोनको डिस्प्ले रहेको छ 6.2 इन्च HD plus display अनि 1520 into 720 pixel रेजोल्युसनको साथमा र यसमा पनि ड्युअल क्यामेरा पाउनुहुनेछ र 13 megapixel plus 2 megapixel AI dual camera अनि फ्रन्ट क्यामेरा यसमा पाउनुहुनेछ 8 मेगापिक्सल र 3 GB RAM 32 GB internal स्टोरेजको साथमा यो फोन पाउनुहुनेछ भने 256 GB यो फोनमा स्टोरेज अझै बढाउन सक्नुहुनेछ। र यो फोनमा पनि operating system Oreo version 8.1 Funtouch OS 4.5 operating सिस्टमको आधारमा पाउनुहुनेछ र Qualcomm Snapdragon 439 octa-core प्रोसेसरको साथमा र ब्याट्री क्यापेसिटी रहेको छ 4030 mAh र यो फोनमा पनि ड्युअल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुईटै सिम 4G मा रहेको पाउनुहुनेछ। र यो फोनको पनि एमाजोनमा अहिले करेन्ट प्राइस रहेको छ 9999। विशेष गरेर यो फोनमा ब्याट्री 4030 mAh पाउँदै हुनुहुन्छ र यो फोन विशेष गरेर तपाईले ब्राउजिङ, फेसबुकहरू युज गर्नु, हल्का फुल्का गेमिङहरू गर्नको निम्ति युज गर्नु सक्नुहुनेछ। र अर्को रहेको छ Oppo A55 र यो फोनको डिस्प्ले रहेको छ 6.2 inch HD plus IPS multi capacitive touch स्क्रिनको साथमा, जसको पिक्सल रेजोल्युसन 1520 into 720 रहेको छ र यो फोनमा पनि ड्युल क्यामेरा पाउनुहुनेछ र 13 megapixel plus 2 megapixel rear camera अनि 8 मेगापिक्सल फ्रन्ट क्यामेरा, 3 GB RAM, 32 GB internal स्टोरेजको साथमा यो फोन पाउनुहुनेछ र 256 GB storage यो फोनमा अझै बढाउन सक्नुहुनेछ। र यो फोनको अपरेटिङ सिस्टम रहेको छ Android version 8.1 Oreo based on Color OS 5.1 अपरेटिङको साथमा र 2.4 gigahertz MediaTek MT 6765 octa core प्रोसेसरको साथमा। र यो फोनको ब्याट्री क्यापेसिटी रहेको छ 4230 र यो फोनमा पनि ड्युअल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुइटै सिम 4G मा रहनेछ। र यो फोनको पनि एमाजोनमा करेन्ट प्राइस रहेको छ 9990। र यो फोनमा विशेष गरेर ब्याट्री राम्रो पाउँदै हुनुहुन्छ र यो फोन पनि विशेष गरेर आफ्नो हल्का फुल्का कामको निम्ति युज गर्न सक्नुहुनेछ। र अन्तमा रहेको छ Redmi Y3। र यो फोनको डिस्प्ले रहेको छ 6.2 इन्च अनि पिक्सल रेसोल्युसन यो फोनको रहेको छ 1520 into 720 र क्यामेरा रहेको छ ड्युल क्यामेरा, जसमा 12 megapixel plus 2 megapixel rear camera पाउनुहुनेछ भनेदेखि 32 megapixel front camera पाउनुहुनेछ। 3 GB RAM, 32 GB internal memory स्टोरेजको साथमा पाउँदै हुनुहुन्छ र 512 GB storage अझै यो फोनमा बढाउन सक्नुहुनेछ। र यो फोनको अपरेटिङ सिस्टम एन्ड्रोइड पाई, जसको भर्सन रहेको छ 9.0, 1.8 gigahertz Qualcomm Snapdragon 632 octa-core प्रोसेसरको साथमा पाउनुहुनेछ र एड्रिनो 506 ग्राफिक्सको साथमा। र ब्याट्री क्यापेसिटी रहेको छ 4000 mAh र यो फोनमा पनि ड्युअल सिम पाउनुहुनेछ, न्यानो प्लस न्यानो र दुइटै सिम 4G मा हुनेछ। र यो फोनको पनि करेन्ट एमाजोनमा प्राइस रहेको छ 9999 र विशेष गरेर यो फोनमा फ्रन्ट क्यामेरा राम्रो पाउनुहुनेछ अनि ब्याट्री पनि राम्रो पाउनुहुनेछ र प्रोसेसर पनि यहाँ राम्रो पाउनुहुनेछ। र विशेष गरेर यो फोन ब्लगको निम्ति युज गर्न सक्नुहुनेछ अनि युट्युबको निम्ति काम गर्न सक्नुहुनेछ र एडिटिङको निम्ति युज गर्न सक्नुहुनेछ। र यो थियो 10,000 भित्र पाउने फोनहरू। यदि यो फोन तपाईँलाई के कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनु सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा त्यसलाई सेयर पनि गरिदिनुहोस्। र अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.